नमस्कार, नमस्कार। म चाहिँ यहाँ सधैँ लिएर है। किन भन्छ, दाइ चाहिँ ल्याउनु त हो, त्यहाँ हुन्थेन। लङरी हो क्या? लङरी हो।
डोको पाउने त छैन यो गाउँमा, यही गाउँको मान्छेले डोको पाउनु नचाला जस्तो भयो तिमीलाई।
सबजना मिलेर जम्मै अब भरे अहिले यहाँबाट छुट्ने बेलामा हामीले त्यो बाँडिदिन्छ। त्यो अलिकति ग्रुप ग्रुपमा गएर बस्नुपर्ने हुन्छ, किनभने अब होटलमा पनि यतिजना सबै अतिथि आउँदा वास्तवमा छैन नै, होमस्टेमा पनि सबै छैन। होमस्टे भन्ने बित्तिकै अब घर बासो फेरि घरैमा बस्ने हो, त्यो 5-7 जना 8-10 जना बस्ने हो। त्यसले गर्दाखेरि हामी अब सबै सकेसम्म अलिकति यो रमाएर बस्ने व्यवस्था नै भयो, यो पनि ठिकै छ। कोही अब राति कतै सुत्नु जाने, बस्नु जाने, आराम गर्नु जाने भन्यो भने चाहिँ हामीले अलिकति ठाउँ ठाउँमा बाँडेको छ। कोही ठाउँमा 8-10 जना, कोही ठाउँमा फौमै ओछ्याएर भने नि अब ओढ्ने ओछ्याउने चाहिँ भइ नै हाल्छ, भुइँमा पनि सुत्नुपर्ने हुन्छ। यसमा गाह्रो नमान्नु होला। बारपाक गएको थियो, फेरि भुइँमा सुताएर हाँगो भनेर नभन्नु होला है। अरू मेरो कुरा त खासै त केही पनि छैन। अब अलिकति यहाँ हामीले अलिकति खाजाको व्यवस्था गरेको छ, तपाईँहरू भोक पनि लाग्यो होला। यति टाढाबाट आउनुभएको त हामीले चाहिँ सोचेको थियौँ अब खानै तयारी गरौँ भन्दाखेरि फेरि हाम्रो साथीहरूले भन्नुभयो हामी केही पनि लन्च लिएर आउँदैछौँ भनेपछि हामीले अलिकति खाजा मात्रै तयारी गरेका छौँ। त्यसपछि अब बारपाक घुम्ने इच्छा भने चाहिँ सर एकपल्ट घुम्नु घुम्ने भयो। खासै बारपाक हेर्ने ठाउँ त छैन नै, यो नामै मात्रै ठुलो छ, हामीले बनाएर देखाउन सक्ने कुरो त केही पनि छैन यहाँ। र यो नेपालको सबैभन्दा ठुलो गाउँ, गाउँ मध्येमा सबैभन्दा ठुलो गाउँ, यहाँ जतिको ठुलो गाउँ कहीँ पनि छैन। र हाम्रो यो घुचुक मुचुक्कै नै यहाँ अब झन्डै 1100 पुग नपुग 1100 भिड छ। अब यहाँ यही दुईवटा वडा छ, दुईवटा वडामा हाम्रो लगभग 1500 समथिङ छ दुईवटा वडामा, यही मात्रै दुईवटा वडा छ हाम्रो। त्यसले गर्दाखेरि नयाँ हामीले देखाउन सक्ने कुरो पनि छैन, तपाईँले हेर्ने कुरो पनि छैन, गाउँै हेर्ने हो। हामी आपसमा तपाईँहरू आइदिनु भयो, हामी पनि अब तपाईँसित यसो भेला भएर सहमति भएर चाहिँ यसो हिँड्दा नै हामीलाई त्यही रमाइलो लाग्छ। त्यसले गर्दाखेरि अब तपाईँहरूले हेर्नुपर्ने कुरा पनि खासै त हामीले देखेको छैन, तर भोलि पछि पछि त हुँदै जान्छ। यहाँ गुम्बा बन्दैछ, स्मृति पार्क बन्दैछ, यतातिर एउटा हाम्रो सकिएको भने नै त्यो एउटा बुद्ध पार्क छ। बुद्ध पार्क पनि अब भनौँ अहिले अलिकता त्यो मैले नै बनाइदिएको, खर्च त गाउँपालिकाको हो, तर बनाउनु त म आफै बनाइदिएँ, खर्च चाहिँ गाउँपालिका र वडाले हालिदियो। सकिएको भनेको त्यो मात्रै छ। अन्त अरू चाहिँ हाम्रोमा खासै हेर्ने कुरो चाहिँ केही पनि छैन क्या। यो अलिकता बारपाक गाउँै हेर्ने, तर त्योभन्दा नि अब पुरा डाँडाले घेरिएको छ। अब बारपाक भन्नाले अब कोहीको भनाइ छ अब बारे बार भन्नाले यो पुरा डाँडाले घेरेर बारे बार भन्छ, तर वास्तवमा यो माथिबाट हिजो पुर्खाले।
आज कार्यक्रम हुँदैछ।
लाइभ चाहिँ छिटो
लाइभ।